नमस्कार साथीहरू, आज हामीले इन्डिभिजुअल सिरिजको चाहिँ हामी मिन, मिडियन र मोड निकाल्नेछौँ। र यसमा चाहिँ तपाईहरु हेर्न सक्नुहुन्छ, एउटा चाहिँ हामीले एउटा डाटा दिएको छ र यसको चाहिँ हामी मिन, मिडियन र मोड निकाल्नेछौँ। आज चाहिँ हामी इन्डिभिजुअल सिरिजको गर्नेछौँ, भोलि चाहिँ डिस्क्रिटको र पर्सि चाहिँ हामी कन्टिन्युस सिरिजको गर्नेछौँ। र सर्वप्रथम चाहिँ हामी हेरौँ चाहिँ यो हाम्रो चाहिँ मध्यक भनेको के हो भने हामी चाहिँ सरर हेर्दाखेरि चाहिँ हाम्रो मध्यक भनेको डाटाको औसत मान हो कि हामीले चाहिँ मध्यकलाई चाहिँ डाटाको औसत मान भन्छौँ। र मध्यको फर्मुला के हुन्छ भने सबै सङ्ख्याको योगफल बाई कुल सङ्ख्या। र अब चाहिँ हामी यो सबै सङ्ख्याको योगफल कति हुन्छ त, यहाँ हेर्नु त, यी सबैलाई जोडिदिनु अनि कुल सङ्ख्या भनेको कति, 1 2 3 4 5 6 7 8, यहाँ जोडेर चाहिँ 292 भयो। र कुल सङ्ख्या भनेको 8ले गुणा गर्दाखेरि, सरी भाग गर्दाखेरि चाहिँ हाम्रो 36.5 आयो। यसलाई चाहिँ तपाईँ इङ्ग्लिसमा हुनुहुन्छ भने सिग्मा एक्स बाई एन लेख्नु होला, यदि नेपालीमा हुनुहुन्छ भने यो लेख्नु होला।
अब चाहिँ हामीले मध्यिका निकाल्दाखेरि मध्यिकालाई चाहिँ हामीले मेडियन भन्छौँ।
पनि हामीले चाहिँ एसेन्डिङ अर्डरमा राख्नुपर्छ। एसेन्डिङ अर्डर भनेको के हो भने क्रमबद्ध मिलाएर राख्ने कि सानोबाट ठुलोमा लग्ने। र हामीले त्यही यहाँ गरेका छौँ 27, 29, 30, 35, 38, 40। यहाँ हेर्नु त यो सबभन्दा यसमा सानो कुन सङ्ख्या छ, 27 छ, त्यसपछि 29 छ, त्यसपछि चाहिँ 30 छ। र हामीले पनि त्यहीँ लेखेका छौँ। र यो लेखिसकेपछि चाहिँ हाम्रो चाहिँ मध्यिकाको फर्मुला के हुन्छ भने n plus 1 by 2 औ पद हुन्छ। र n भनेको हाम्रो कति, 8 प्लस 1 बाई 2 भनेको 8 प्लस 1 भनेको 9 बाई 2, 9 बाई 2 भएपछि यहाँ कति आउँछ, 4.5 औ पद आयो। र हामीलाई एउटा समस्या के भयो भने यदि 4 पद भएको भए चाहिँ हामीले यहाँ 1 2 3 4 यहाँ हामी 35 लेख्थ्यौँ, तर हाम्रो 4.5 आयो। अब हामीले एक स्टेप अझै बढाउनु पर्ने हुन्छ। यहाँ फोर्थ प्लस फिफ्थ 9 भयो, 9 बाई 2 गरेपछि कति आउँछ, 4.5 नै आउँछ, कुरा एउटै हो। र अब चाहिँ हाम्रो फोर्थमा कुन पर्छ त, 1 2 3 4 35 पर्छ। र फिफ्थमा कुन पर्छ त, यहाँ चाहिँ हाम्रो 38 पर्छ। र हामीले त्यहीँ जोडेर यसले 2ले भाग गर्यो भने कति आयो, 36.5 आयो। र यो हाम्रो चाहिँ मिडियन भयो। र अब हामी चाहिँ रित भनेको मोड हो इङ्ग्लिसमा। र रित भनेको के हो भने सबैभन्दा धेरै पटक दोहोरिने सङ्ख्यालाई चाहिँ हामीले रित भन्छौँ। र यो चाहिँ तपाईँले परिभाषा चाहिँ यहाँ लेख्नु पर्दैन, मैले सबैको परिभाषा तपाईँले बुझ्नलाई मात्र लेखेको छु कि। र अब यहाँ हेर्नु त, यहाँ सबैभन्दा धेरै दोहोरिएको सङ्ख्या कुन हो, यहाँ कुनै पनि होइन, यो सबै चाहिँ सिङ्गल सिङ्गल नै छ। र इक्जाम्पलको लागि म तपाईँलाई यहाँ दिएको छु, यहाँ 30 40 50 37 30 40 30 अनि 50, यसमा 3 पटक चाहिँ 30 दोहोरिएको छ। र यो चाहिँ रित भनेको 30 नै भयो। सो आजको भिडियोमा यति नै। तपाईँहरूले कतिको बुझ्नुभयो अवश्य कमेन्ट गर्नुहोला। हस्, नमस्ते।